सुप्रसिद्ध गायक सम्भु राईको गाउँको घरसम्मको यात्रा आज हामी तय गर्नेछौँ। कैयन कालजयी गीतहरू नेपाली साङ्गीतिक क्षेत्रलाई पस्किसक्नुभएका गायक सम्भु राईको गाउँको घर कस्तो छ त, अनि उहाँको गाउँको घरको अवस्था कस्तो अवस्थामा छ त, आज हामी यस भिडियोमा खोज्ने कोसिस गर्नेछौँ। भिडियोमा हामी उहाँको आफ्नै भाइसँग पनि गायक सम्भु राईको बारेमा कुराकानी गर्नेछौँ।
उहाँ चाहिँ धरानमा अब कता के गर्नुभयो, कति सङ्घर्ष गर्नुभयो, के गर्नुभयो, अनि ब्राउन स्कुलमा अनि त्यहाँनिर चाहिँ अब सङ्गीत सिकाउनु थाल्नुभयो।
यो मन भन्छ कहाँ जाउँ, घर त हिले हो, धारा पानीमा चलेछ बतास सुस्तरी, हिउँ जस्तै गोरी, बाटो हेरे हुन्छ आमा जस्ता कैयन चर्चित गीतका गायक सम्भु राईको बाल्यकाल कसरी बित्यो त, उहाँको सङ्घर्षको दिनहरू कस्तो थियो त, आज हामी बुझ्ने कोसिस गर्नेछौँ।
भनौँ राहत बाँडेको थियो त्यस।
मतलब उहाँ चाहिँ ढाकरै बोकेर जानुभयो।
अब त्यो जमानै ढाकर थियो नि त्यस बेला त, झोला बोक्ने चलन थिएन, ढाकरै थियो।
कैयन कालजयी गीतहरूका सर्जक आदरणीय गायक सम्भु राईज्यूको गाउँ जाने क्रममा एकदमै सुन्दर सुन्दर गाउँहरू पनि निहाल्दै अगाडि बढ्नेछौँ। आजको यात्रा धेरै नै रमाइलो अनि रोचक हुनेछ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। लौ है त साथीहरू, ढिला नगरिकन लागौँ है त नेपाली साङ्गीतिक आकाशमा सफलताको शिखर चुम्दै चम्किरहनुभएका एक साङ्गीतिक तारा आदरणीय गायक श्री सम्भु राई जन्मनुभएको धनकुटा जिल्लाको चुनबाङ गाउँ अनि घरसम्मको यात्रामा। साथीहरू, अहिले हामी छौँ सिमले गाउँमा। यो गाउँ कुनै समय तराई झर्ने मानिसहरूको खाना तथा बासको जोहो गर्ने ठाउँ थियो। यो गाउँ हाल धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्दछ। अरुण नदीको किनारमा नै अवस्थित यो गाउँ एकदमै सुन्दर छ। तपाईहरूमध्ये धेरैजना यो सिमले गाउँ हुँदै यात्रा गर्नुभएको छ होला। तपाईँले पनि यो सिमले हुँदै मधेससम्मको यात्रा गर्नुभएको छ भने यस भिडियोलाई एक लाइक दिनुहोला। सिमले गाउँको छेउमा नै अरुण नदी सप्तकोशीलाई भेट्न दौडिरहेको भान हुन्छ। अब भने हामी यही सुन्दर सिमले गाउँबाट लाग्दैछौँ आदरणीय गायक सम्भु राईज्यूको गाउँसम्मको यात्रामा।
ल साथीभाइहरू, अब हामी यो ठ्याक्कै सिमलेबाट लाग्यो है त हाम्रो आदरणीय गायक सम्भु राईज्यू जन्मिनु भएको गाउँसम्मको यात्रामा। पट्टि मूलघाटतर्फ जाने बाटो रहेछ, यतापट्टि हाम्रो अखुवाटार जाने बाटो रहेछ। अब हामी अखुवाटारतर्फ लाग्छौँ है त। ल साथीभाइहरू, अहिले चाहिँ हामी यो अखुवाटार भन्ने गाउँमा आइपुगेका छौँ। गाउँ एकदम राम्रो छ।
केही माथि निस्किसकेपछि पुगिन्छ वाटार गाउँ। यो गाउँ निकै नै सुन्दर अनि आकर्षक देखिरहेको छ। उर्वर मलिलो माटोले भरिएको यो गाउँमा विभिन्न कृषिजन्य उत्पादनहरू भइरहेको देख्न सकिन्छ। अरुण नदीको किनारबाट केही माथि अवस्थित यो गाउँ एउटा लमतन्न परेको टारको रूपमा देखिरहेको छ। यो गाउँमा धेरै गाउँलेहरूले सुपारीका बोटहरू पनि लगाएको देख्न सकिन्छ। चारैतिर हरियाली नै हरियालीले घेरिएको यो गाउँ देख्दा तपाईलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा लेखिदिनुहोला। गायक सम्भु राईको गीत उभोमा हेरो देउराली डाँडा जस्तै हामी अग्ला अग्ला डाँडाहरू निहाल्दै पर परका सुन्दर सुन्दर डाँडाहरूतर्फ उकालिरह्यौँ। पारिलो घाम ताप्दै बसिरहेका गाउँहरूले मेरो मनलाई मोहित बनाइरह्यो। सुन्दर सुन्दर गाउँहरू भेटिँदै गए अनि छुटिँदै गए अनि मनभित्र गायक सम्भु राईको गीत गुन्जिरह्यो। घिनघिन मादल बजायो, सल्लेरी पाखा सुसायो, के ल्यायो डोकोभरि, यो मन मेरो पलायो, भावीले आज जुरायो, लाउ माया जनमभरि। केही उकालो घुम्तीहरू पार गरिसकेपछि हामी पुग्यौँ खोको छिन्ताङ, जहाँ प्रसिद्ध श्री जाल्पादेवी छिन्ताङ मन्दिर पनि अवस्थित छ।
यो मन्दिरको विषयमा हामीले केही समय अघि एउटा भिडियो पनि तयार पारिसकेका छौँ। उक्त भिडियो हेरेर अझ धेरै यो ठाउँको बारेमा जानकारी लिन सक्नुहुनेछ। आज भने खोकु छिन्ताङ पारिलो घाम तापेर बसिरहेको छ। यो ठाउँ विशेष त सुन्तला उत्पादनको लागि पनि एकदमै प्रसिद्ध स्थान हो। अब भने हामी खोकु छिन्ताङलाई बिदा माग्दै लाग्यौँ गायक सम्भु राईको घरतर्फ। हामीले हाम्रो यात्रालाई अगाडि बढायौँ। केही अगाडि यात्रा गरेपछि हामीले शहीदहरूको लागि समर्पित पञ्चकन्या शहीद पार्क हुँदै हामी शहीद भूमि गाउँपालिकाको केन्द्रतर्फ अगाडि बढ्यौँ। केही बेरपछि हामी पुग्यौँ थलथले बजार, जुन पहाडको जुरोमा नै अवस्थित छ। सानो तर चिटिक्क परेको बजार। यो सडक खण्डमा थलथले बजारबाट पनि सडकलाई पक्की बनाइएको छ हिलेसम्म। हामी भने थलथले बजारलाई छाड्दै पुनः अगाडि बढ्छौँ। अब भने हामी घुमाउरा बाटोहरूलाई निहाल्दै चुनबाङतर्फ अगाडि बढ्यौँ। बाटोहरू साँघुरो भए पनि आकर्षक देखिरहेको छ। नागबेली आकारको बाटोहरू साँच्चीकै मनमोहक देखिरहेका छन्। हामी पनि गायक सम्भु राई जन्मनु भएको घर अनि गाउँ हेर्न हतारिरहेका छौँ। उहाँको गाउँतर्फ लाग्ने बाटोहरू निहाल्दै हामी उहाँको गाउँ आसपासतिर रहेका भूगोलहरू छिचोल्न थाल्यौँ।
ल दाजु नमस्कार है। दाजु चुनबाङ भन्ने गाउँ यही हो?
हजुर, यही हो।
गायक सम्भु राईको घर कता पर्दो रहेछ, चिन्नुहुन्छ तपाईँ?
ए, यतैतिर।
कता?
यतैतिर अलिक तल पर्छ, रोडभन्दा अलिक तलतिर पर्छ।
रोडमै पर्छ? कति लाग्छ यहाँबाट?
अब यहाँदेखि सरासर जानु कि त्यहाँ सोधेर अनि तल झर्नुपर्छ।
हजुर। ए
सोध्दै जानु न,
लगभग लगभग चाहिँ आधी घन्टामा पुगिन्छ
आधी घन्टामा अलिक पुग्नुहुन्न होला, अझै तलै छ।
भनेपछि निकै तलै पो छ क्या हो। ल साथीभाइहरू, अब चाहिँ हामी गायक भाइ सम्भु राईज्यूको घरतर्फ अगाडि बढिरहेका छौँ। यो उहाँको गाउँ चाहिँ यो पारिपट्टिको गाउँ रहेछ।
गायक सम्भु राईज्यूको गाउँको घरसम्मको यात्राले सार्थकता पायो। अन्तत हामीले उहाँ जन्मेर हुर्कनु भएको घर अनि गाउँलाई भेट्याएर नै छाड्यौँ। यही माटोमा उहाँको बालापन बितेको रहेछ। यही गाउँमा उहाँभित्र सङ्गीत जन्मिएको रहेछ। धन्यवाद छ यो गाउँको माटोलाई। हामी लाग्यौँ गायक सम्भु राई जन्माउने घरतर्फ।
भएर अब हाम्रो यो आदरणीय गायक सम्भु राईज्यू जन्मिनु भएको घरसम्म हामी लगभग आइपुग्न आँट्यौँ। यो तल्लो घर चाहिँ हाम्रो आदरणीय गायक सम्भु राईज्यूको अरे। सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी आदरणीय गायक दाजु सम्भु राईज्यूको यो घरमा आइपुगेका छौँ। हुन चाहिँ उहाँ जन्मिनु घर चाहिँ अलिकति तल भनेर उहाँ दाजुले भन्दै हुनुहुन्छ। यो चाहिँ उहाँ चाहिँ पछि यही घरमा चाहिँ हुर्कनु भएको भनेर भन्ने खालको कुरा दाजुले गर्दै हुनुहुन्छ। सम्पूर्ण दर्शकहरू, हाम्रो उहाँ चाहिँ दाजु चाहिँ हाम्रो सम्भु राईज्यूको चाहिँ मामाको छोरा, मतलब उहाँ चाहिँ भाइ पर्नु हुँदो रहेछ।
मामाको छोरा
दाजुको शुभ नाम चाहिँ के पर्यो दाजु?
मेरो सुन्दर राई हो।
सुन्दर राई। हाम्रो सम्भु राईज्यूको चाहिँ मामाको छोरा।
छोरा मेरो फुपूको छोरा हो,
ए हजुर हजुर, भनेपछि तपाईँहरू मावली पर्नुभयो होला?
माउली।
हजुर
हाम्रै नै भनौँ न, हाम्रो देखदेखमा हुर्के बढाइ, अब सानैमा बाउ मरिगएको।
ए हजुर। यो घरमा उहाँ कति वर्ष बस्नुभयो पहिला?
यो घरमा यो त मैले 69 साल बनाएको हो, मैले उहाँले बनाउनु भएको होइन, मैले चाहिँ बनाएको।
मतलब पहिला यो घर थिएन, अर्कै घर थियो।
पहिला अर्कै घर थियो, अर्को होचो घर थियो, भूकम्पले चाहिँ नि फुटिसकेको थियो, गाह्रो साह्रो फुटिसकेको
हजुर। ए तर घर चाहिँ ठ्याक्कै यही ठाउँमा थियो।
यही ठाउँमा थियो। तर त्यसलाई भत्काएर मैले त उतापट्टि सारेर उहाँ यहाँसम्म थियो उहाँको घर चाहिँ उता सारेर यो मैले बनाएको, 69 सालमा मैले बनाएको।
उहाँ त अहिले एकदमै चर्चित गायक पनि हुनुहुन्छ। उहाँ चाहिँ मेरो दाजु भनेर चिनाउँदाखेरि होइन तपाईँहरूलाई पनि प्राउड फिल हुन्छ होला। कस्तो लाग्छ दाजु तपाईँहरूलाई?
होइन, मलाई त हामीलाई खुसी लाग्छ नि, अब उसले दुःखको मान्छे हो, परदेश लाग्यो, सरी सङ्घर्ष परदेश लाग्यो बिचरा चाहिँ नि।
हजुर हजुर। धेरै सङ्घर्ष गर्नुभयो होइन?
अब दाइ कति भोकै पनि बस्यो होला यहीँ बस्दा पनि होइन,
हजुर। त्यसो मतलब उहाँको बाल्यकाल चाहिँ सङ्घर्षपूर्ण थियो धेरै नै।
सङ्घर्ष पुरा। अब यहाँ बस्दा बस्दा गरेर बिहा जानु भएपछि एउटा छोरो जन्मिएपछि उहाँ चाहिँ परदेशिनु भयो धरानतिर।
ए हजुर। ए हजुर।
धरानतिर गएर अब के के गर्नुभयो त्यहाँनिर। अनि पछिबाट अब उहाँको श्रीमती चाहिँ मेरो भाइ साइला भाइले चाहिँ माइत पुऱ्याइदियो, उनले पुऱ्याउनु लगाएर माइत पुऱ्याइदिएपछि अनि उहाँ चाहिँ धरानमा अब कता के गर्नुभयो, कति सङ्घर्ष गर्नुभयो, के गर्नुभयो। अनि ब्राउन स्कुलमा अनि त्यहाँनिर चाहिँ अब सङ्गीत सिकाउनु थाल्नुभयो, उनको टिचिङ त्यहाँको सुरु भयो। त्यस पछाडि त्यही बस्दा बस्दा चाहिँ महेन्द्र बहुमुखी क्याम्पसमा जोइन गर्नुभएको थियो, त्यहाँ पढ्दै हुनुहुन्थ्यो।
हजुर। ए हजुर हजुर। ए हजुर।
अनि त्यहाँ ब्राउन स्कुलमा पनि यसो विद्यार्थीहरूलाई सिकाउने अब त्यो सङ्गीत त्यो गर्नुहुन्थ्यो।
ए हजुर। ए हजुर। सङ्गीत सानैबाट उहाँले सानैबाट सङ्गीतसँग सम्बन्धित कामहरू चाहिँ गर्नु
सानैदेखि चाहिँ नि बाँसुरी सारङ्गी बजाउँदै हिँड्ने गरेको मान्छे, सानैबाट गीत गाउने
सानैबाट। जस उहाँमा चाहिँ यो मान्छे पछि गएर सिङ्गर बन्छ भन्ने खालको लक्षण चाहिँ सानैबाट देखिसकेको।
सानैबाट हो।
हजुर।
सानैबाट ऊ सारङ्गी र चाहिँ नि गिटार भयो, सारङ्गी भयो, बाँसुरी भयो, त्यो बजाउनु नछोड्ने।
ए हजुर।
त्यो बाँसुरी चाहिँ बजाउनु चाहिँ सारङ्गी चाहिँ कटहरू केही हो, त्यो सारङ्गी बनाउनु लाउँथ्यो।
ए हजुर।
अनि सारङ्गी उसले हेर्थ्यो, गीत गाउँथ्यो, त्यस्तै गर्थ्यो।
ए ए हजुर।
पहिलादेखि नै सानैदेखि लक्षण उसको चाहिँ गायक नै बन्ने खालको थियो।
शम्भु राईज्यूको भाइसँग भलाकुसारी अझ रमाइलो अनि रोचक हुँदै गयो। हामी गायक सम्भु राईको भाइसँग उहाँको सङ्घर्षको दिनहरूको बारेमा चर्चा गर्न सुरु गर्यौँ।
त्यो बाल्यकालमा उहाँले चाहिँ यहाँबाट भारी बोक्न पनि जानुभएको थियो अरे भन्ने पनि सुनेको थिएँ मैले।
त्यो त जानुभएको थियो।
हजुर।
जस्तो अब यो सरकारले चाहिँ मकै बाँडेको थियो होइन, त्यो पहिला भनौँ राहत बाँडेको थियो। त्यस बेला चाहिँ फुस्रे जानु पर्थ्यो, त्यस लिन जानुभएको थियो। फुस्रे वा लेउती कतातिरसम्म गाडी रोड आएको थियो, त्यस बेला जानुभएको थियो।
मतलब उहाँ चाहिँ ढाकरै बोकेर जानुभयो।
अब त्यो जमानै ढाकर थियो नि त्यस बेला त, झोला बोक्ने चलन थिएन, ढाकरै थियो।
तपाईँहरूलाई यहाँबाट धरानसम्म चाहिँ ढाकर बोकेर जानु पऱ्यो भने,
ढाकर बोकेर जानुपर्थ्यो, नुन लिन पनि ढाकर बोकेर जानुपर्थ्यो धरान।
ढाकर बोकेर जानु पऱ्यो भनेदेखि चाहिँ कुन बाटो हुँदै जानु पर्थ्यो तपाईँहरू?
हामीहरू यो यता बेलाराको बाटो हुँदै झर्नु पर्थ्यो र मूलघाट पुग्नु पर्थ्यो। मूलघाटपछि साँगुरी धारापानीको उकालो साँगुरी हुँदै झर्नु पर्थ्यो, फुस्रे झर्नु पर्थ्यो।
ए तपाईँहरू चाहिँ यो तलको खोले खोला चाहिँ जानुहुन्न थियो।
हामी जान्थ्यौँ
तपाईँहरूको एक दिनको बाटो होला सायद।
है। त्यो धेरै दिनको बाटो लाग्नुपर्छ, 2 दिन जति लाग्छ। हामीले
भनेपछि तपाईँले पनि सम्भवतः त्यो सङ्घर्ष गर्नुभयो।
म पनि हिँडेको बाटो हो कि, त्यस कारणले 2 दिन चाहिँ लाग्छ।
जस्तै हाम्रो शम्भु दाजुको बाल्यकाल तपाईँले भन्नुभयो भने एकदम सङ्घर्षपूर्ण तरिकाको थियो भन्नुभयो नि होइन?
हजुर, पालिको समस्या नै थियो।
हजुर। जस्तै उहाँले गीत सङ्गीत चाहिँ सानैबाट नै
सानैबाट उसले चाहिँ अब सारङ्गी बजाउने, गिटार बजाउने, बाँसुरी बजाउने काम गरिरहन्थ्यो, गीत पनि गाइरहन्थ्यो।
उहाँले कहीँ कतै गएर सिक्नु भएन स्वतः स्फूर्त रूपमा?
छैन, आफै स्वतन्त्र रूपले सिकेको। पछिबाट चाहिँ अब घर छोडेर हिँडेपछि कतै सङ्गीत सिक्नु भयो होला कतैतिर। अब
उहाँले ठ्याक्कै कति वर्षको उमेरमा घर छोड्नुभयो दाजु?
उहाँले लगभग त्यस्तै 18-20 वर्षतिर हो कि जस्तो लाग्छ मलाई चाहिँ अनुमान।
भनेपछि किशोर अवस्था पार गर्नु बित्तिकै उहाँले छोडिहाल्नु।
हामी सानै सानै थियौँ, पास बिहा गरिसकेपछि जानुभएको भनेपछि 18-19तिरको भनेपछि हो।
अब जस्तै तपाईँ त उहाँको आफ्नै भाइ पनि हुनुहुँदो रहेछ होइन, अब आफ्नै मावली भाइ पनि हुनुहुँदो रहेछ।
हजुर।
जस्तै हाम्रो शम्भु राई दाजुले जस्तै हाम्रो नेपाली गीत सङ्गीत क्षेत्रमा एकदमै ठुलो योगदान पनि गरिसक्नुभयो। तपाईँलाई के लाग्छ उहाँलाई एउटा राज्यले जुन रूपमा एउटा सम्मान सत्कार गर्नुपर्ने हो होइन, चाहिँ के कतिको गरेको छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब सम्मान सत्कार त अब गरेकै होला भनौँ न, मेरो लागि चाहिँ मेरो बुझेअनुसारले अब त्यो अब के अरे अलिकति संस्कार गरेर नै होला चाहिँ सायद उहाँ चाहिँ सङ्गीत नाट्य प्रतिष्ठानको चाहिँ उपकुलपति बनिनु भएको छ।
ए अहिले
हजुर, त्यही कारणले होला कि भन्न सक्छु।
को चर्चित गीतहरूमध्येमा तपाईँलाई सबभन्दा मनपर्ने चाहिँ कुन हो दाजु?
खै अब त्यो मलाई त्यति याद त छैन, तैपनि अब के भनेर गीत गाउनुभएको थियो त्यो यो मन मान्छे कहाँ जाउँ, हो त्यो गीत हो।
हजुर। यो मन भन्छ कहाँ जाउँ। ए त्यो गीत तपाईँलाई एकदमै राम्रो लाग्छ?
हजुर, उहाँको चाहिँ पहिला अब त्यो दुःखको गीत हो त्यो।
हजुर।
दुःख पाउँ यसरी अब दुःख पाएपछि त यो मन भन्छ कहाँ जाउँ भन्ने हुन्छ नि, त्यस्तै हो। उहाँले त्यही रचेर नै दुःखको कुरै गाउनुभएको हुने हो।
सङ्घर्षपूर्ण दिनहरूमा होइन?
गायक सम्भु राईज्यूको भाइलाई पनि धेरै धेरै धन्यवाद यति धेरै जानकारी दिनुभएकोमा। उहाँको चुनबाङ गाउँलाई पनि धेरै धेरै धन्यवाद, जसले नेपाली साङ्गीतिक क्षेत्रलाई योगदान गर्ने एक महान गायकलाई हुर्कायो। अनि यो माटोलाई धन्यवाद जहाँ गायक सम्भु राईले सङ्गीतको साधना गर्दै सङ्घर्ष गर्न सिके। आज हामीले उनी एक नेपाली साङ्गीतिक क्षेत्रका चम्किला तारा गायक सम्भु राईको गाउँसम्मको यात्रा गरायौँ तपाईँहरूलाई। अझै पनि चुनबाङ गाउँलाई निहाल्न मन थियो, तर समयले नेटो काटिसकेको थियो। म पनि राति गायक सम्भु राईको गीतहरू मनभित्र गुनगुनाउँदै फर्किएँ। मनभित्र गीत गुन्जँदै थियो, बोलाउँदा बोल्दैन हौ माया बैगुनी, खाइरहन्छ कुटु कुटु ज्यानको मुटुनी, ए सम्झेनी बिर्सेनी झल्को आइरहने।